रेटबाट थाहा पाउँछु तपाईँको दिमाग कस्तो छ, तपाईँको नाकबाट थाहा पाउँछु तपाईँको विलिङ सोच्ने तरिका कस्तो छ, र स्ट्रक्चर है फेसको स्ट्रक्चरबाट थाहा पाउँछु कि तपाईँको नेचर र बिहेभियर कस्तो छ भन्ने कुरा।
हजुर हजुर।
पहिला चिन्ने कि तपाईँसँग के गर्ने खुबी छ, तपाईँ जन्मिनुको पर्पज के छ, त्यही थाहा पायो भने त्यही वेमा गयो भने अरूले भन्दा तपाईँले भिन्दै किसिमले बनाउन सक्छ।
अनि तपाईँले क्लास लिनुभयो बाहिर देशमा गएर होइन, कतिको लगानी गर्नुभयो, त्यसपछि अहिले नेपालमा आएर 8 वर्ष तपाईँले यो काम गर्दै हुनुहुन्छ, 8 वर्ष भयो।
हजुर हजुर हजुर। नेगेटिभ इनर्जीलाई नि कन्ट्रोल गर्नु जरुरी छ। एस्केलेटर मात्रै होइन, ब्रेक पनि जरुरी छ गन्तव्यमा पुग्नको लागि। होइन, तर किन भयो, कसरी, त्यो इम्पोर्टेन्ट छ एकदम।
त्यसको समाधान पनि सल्भ पनि तपाईँले गरिदिनुहुन्छ।
हजुर
दर्शकबिन सम्पूर्णलाई स्वागत छ। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ fast online TV YouTube channel, त्यसै गरी फेसबुक पेज र टिकटक आइडीबाट एकसाथ निहाल्दै हुनुहुन्छ। यहाँहरूको साथमा छु म पूर्ण चेपाङ। भिडियोको फ्रेममा एकजना दाईलाई देखिराख्नु भएको छ। दाईले चाहिँ यो पेपरहरू पनि समाइराख्नु भएको छ, मलाई पनि एउटा पेपर दिनुभएको छ। यसमा चाहिँ धेरै कुरा लेख्नु यहाँ लेखिएको छ र विशेष गरी उहाँ चाहिँ साइकोलोजिक व्यक्ति पनि हुँदो रहेछ होइन दाई, हुनुहुँदो रहेछ। र त्यसै गरी उहाँले यो मलाई दिनुभयो, त्यस पछाडि अलिकति मलाई चाहिँ उहाँको यो सबै कुराहरू हेर्दाखेरि उहाँले मेरो पर्सनल कुराहरू, मेरो जीवनको कुराहरू उहाँले चाहिँ ठ्याकठ्याक मिलाउनु भएको छ। यो अलिकति रहस्यमय भएको कारणले गर्दाखेरि चाहिँ मैले यो भिडियो बनाएको छु। तपाईँले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र कस्तो लाग्छ तपाईँहरूको राय सल्लाह सुझाव पनि दिनुहोला भन्दै यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला भन्दै धेरै कुरा नगरिकन म दाईलाई मिडियामा जोड्न चाहन्छु। त्यस पछाडि विस्तृत रूपमा मेरो बारेमा पनि दाईले हेरिदिनुहुन्छ, भनिदिनुहुन्छ। त्यसै गरी दाईले यो कामहरू कहिलेबाट सुरुवात गर्नुभयो, के छ कस्तो छ, सबै कुराहरू हामी आजको यो भिडियोमा चर्चा गर्नेछौँ। दाई नमस्ते, स्वागत छ।
नमस्ते,
हजुरको नाम चाहिँ?
मेरो होम रामजाली, वास्तव चाहिँ मेरो अहिले चलेको नाम चाहिँ होम रामजाली नै हो।
ए होम रामजाली है।
हजुर हजुर
ए हजुर, के अरे ठ्याक्कै तपाईँलाई भेटे बित्तिकै यो पेपर मलाई दिनुभयो होइन, अनि ट्याक्क यो यसो हेरे बित्तिकै तपाईँले चाहिँ मेरो बारेमा यसो हेरेर होइन मेरो सबै जीवन चक्रको बारेमा भनिदिनु भएको छ यो।
हजुर हजुर। जीवन चक्र भन्दा पनि फेस रिडिङबाट हामीले पर्सनल कुराहरू थाहा पाउने हो है। तपाईँको हाम्रो फेस स्ट्रक्चर जस्तो छ नि त्यही आधार हाम्रो मेन्टल इमोसन फिजिकल चल्ने हो कि है।
हजुर हजुर हजुर
अब तपाईँको फोरहेडबाट थाहा पाउँछु तपाईँको दिमाग कस्तो छ, तपाईँको नाकबाट थाहा पाउँछु तपाईँको विलिङ सोच्ने तरिका कस्तो छ, र स्ट्रक्चर है फेसको स्ट्रक्चरबाट थाहा पाउँछु कि तपाईँको नेचर र बिहेभियर कस्तो छ भन्ने कुराहरू।
हजुर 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 हजुर।
अब यति झट्ट हेर्दाखेरि तपाईँ क्रिएटिभ माइन्ड हो है, फास्ट सुनेर टिप्न सक्ने खुबी छ तपाईँमा, जस्तो इन्भाइरोमेन्ट छ त्यो अनुसार बदल्न सक्ने खुबी छ।
म है। हजुर हजुर
यो तपाईँको मेन्टेलिटी पर्छ है, तपाईँको ब्रेन कसरी चल्छ भन्ने कुरो त्यसमा डिपेन्ड हुन्छ।
हजुर हजुर हजुर
अब यता हेरौँ है, तपाईँ धेरै दयालु व्यक्ति पनि छ, विलिङ सोचाइ एकदम अर्कालाई सपोर्ट गर्ने, आफूलाई कन्जुस गरे गरे अरूलाई दिल खोलेर खर्च गर्ने व्यक्ति हो तपाईँ है।
हजुर हजुर
प्लस सबभन्दा बेस्ट कन्फिडेन्ट, आफूमा त्यो कुरामा नलेज नभए नि गर्न सक्छु भन्ने आँट भएको व्यक्ति हो, सबभन्दा बेस्ट कन्फिडेन्ट है।
हजुर हजुर
प्लस दिमाग बराबरै चलाउँदैछ, कुनै डाउट छैन, आफ्नो लागि नै उत्तिकै फोकस छ, अरूको लागि नि, आफ्नो लागि भन्दा अरूको लागि अझै फोकस छ तपाईँको अहिलेको प्रेजेन्ट मेन्टल त्यसरी चलाउँदै हुनुहुन्छ।
हजुर
प्लस तपाईँ घरमा र बाहिर अलिक फरक छ तपाईँको बिहेभियर, घरमा बिन्दास हो है, बाहिर भने एकदम फ्लेक्सिबल छ, झुक्न सक्ने खुबी छ।
हजुर हजुर हजुर
तर सबभन्दा बेस्ट भनेको जस्तै कन्डिसनमा खुसी रहने बानी राम्रो, पास is pass, ए छोडिदे जे हुनु भयो,
हजुर
त्यसरी चाहिँ तपाईँ सोध्नुहुन्छ। त्यही कुरालाई कोही हुन्छ नि अनि यस्तो भयो, त्यही कुरालाई रिग्रेट गरेर त्यही कुरालाई सम्झिराख्ने त्यस्तो भने ए जे हुनु भयो छोडिदे, आज र भोलिलाई सोचेर चल्ने व्यक्ति हो तपाईँ।
हजुर।
तर खर्च चाहिँ अलिक खर्चै गर्छ है तपाईँको, त्यो कन्डिसन आउँछ। प्लस
खासमा यो जस्तै तपाईँले मेरो अनुहार हेरेर चाहिँ बताइराख्नु भएको छ होइन, यो कसरी यो आइडिया तरिका कसरी हुन्छ दाइ? तपाईँ चाहिँ साइकोलोजीको के अरे स्टुडेन्ट पनि हो कि?
कस्तो हुन्छ यो म यो चाहिँ है, जस्तो यो हाम्रो नेपालमा त पढ्न पाइन्न, Chinese face reading, American face reading, German face reading, थुप्रै थ्योरीहरू छ है।
हजुर
त्यो आधारमा हामीले, मेरो त धेरै वर्ष भइसक्यो फिल्ममा मैले स्टडीहरू रिसर्च गरेको, लगभग 26 वर्ष जति भइसक्यो, यो 26 वर्ष भइसक्यो मैले यो फिल्डमा स्टडी गरेको, रिसर्च गरेको।
हजुर। 26 वर्ष भइसक्यो है? ए हजुर,
तर अहिले यहाँ सुरुवात गरेको 8 वर्ष मात्रै भयो मैले है, एडभाइस दिन थालेको।
8 वर्ष। ए नेपालमा बसेर गर्नुभएको।
हजुर हजुर,
प्रायः जसो तपाईँलाई नि यही स्वयम्भूमै देखिरहेको हुन्छ होइन, जतिपटक कति सालदेखि यहाँ हुनुहुन्छ स्वयम्भूमा?
म स्वयम्भूमा हुन्छ, लगभग 8 वर्ष भइसक्यो, 8 वर्ष भइसक्यो स्वयम्भूमा म यसो फेस रिडिङ सबैलाई मैले फ्री गरिदिन्छु।
8 वर्ष भइसक्यो।
फेसबाट हाम्रो पर्सनल कुरा मात्रै थाहा पाउने हो, तर हामीलाई ड्राइभ गर्ने कन्ट्रोल गर्ने भनेको युनिभर्स इनर्जी, त्यो भनेको डेटाबाटै थाहा पाउने हो है।
हजुर हजुर
फेसबाट सबै कुरा थाहा हुने, एभरेज चाहिँ हुन्छ तर एक्ज्याक्ट चाहिँ हुँदैन। फेस तपाईँको कस्तो खालको छ, कुन स्ट्रक्चर छ भन्ने कुरा थाहा हुन्छ। तर अब तपाईँ पास्ट लाइफको भनौँ न एक्सन लिएर आएको छ कि, पास्ट लाइफको लक लिएर आएको छ कि, पास्ट लाइफको कुनै कुनै त्यस्तो तिर्नै पर्ने कार्मिक ऋण पो लिएर आएको छ कि भने त्यो डेटाबाट हेर्ने हो है।
हजुर हजुर।
अब तपाईँको इनर्जी कसरी फ्लो हुँदैछ, एक्सनमा कसरी फ्लो हुँदैछ, लक कसरी फ्लो हुँदैछ, लक कहिलेदेखि एक्टिभेट हुने हो, तपाईँको action luck is equal to result कसरी आउँदैछ, त्यो चाहिँ डेटाबाटै थाहा पाउने हो।
त्यो डेट अफ बर्थ गरेपछि मात्रै थाहा हुने भयो।
डेटाबाट चाहिँ बल्ल एक्ज्याक्ट तपाईँ जन्मिनुको पर्पज के छ त, तपाईँ के गर्ने खुबी छ तपाईँसँग, त्यो चाहिँ त्यहाँबाट थाहा पाउने।
हजुर।
फेसबाट चाहिँ तपाईँको पर्सनल कुरामा थाहा पाउने हो है।
यो के दाइ, के अरे क्लास नै लिनु पाउँछ कि तपाईँले यो क्लास पनि दिनुहुन्छ कि?
मैले अहिले एडभाइस मात्रै दिइराखेको छु, क्लास पछि हुन्छ, क्लास पनि हुन्छ।
हजुर। तपाईँले चाहिँ बाहिर विदेशमा गएर यो सिकेर आउनुभयो हो है?
हजुर हजुर, विदेशमा प्लस पढेर आफ्नै किसिमले रिसर्च गर्ने हो, सिकेर मात्रै हुँदैन, म आफ्नै फर्मुला बनाइदिन्छु है।
हजुर
भनौँ न पहिला चिन्ने हो कि तपाईँसँग के गर्ने खुबी छ, तपाईँ जन्मिनुको पर्पज के छ, त्यही थाहा पायो भने त्यही वेमा गयो भने अरूले भन्दा तपाईँले भिन्दै किसिमले बनाउन सक्छ, क्रिएसन गर्न सक्ने।
हजुर। हजुर
त्यो भनेको युनिभर्स एन्ड इनर्जीमा डिपेन्ड, तपाईँ कस्तो खालको युनिभर्स इनर्जी छ त त्यसमा डिपेन्ड हुन्छ होइन।
हजुर हजुर
त्यहाँबाट बल्ल मैले हरेकलाई भन्छु पहिला आफूलाई चिन अनि समय, दुईवटा कुरो महत्त्वपूर्ण छ। आफूलाई चिनेपछि त्यही वेमा जाने हो। तपाईँसँग कस्तो खालको रिसिभर छ त, माइनस प्लस के हुन्छ, माइनस हुन्छ, minus minus plus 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 plus.
हजुर।
त्यही भएर तपाईँको इनर्जी कुन फिल्डमा म्याच छ त्यो एकदम महत्त्वपूर्ण छ है।
हजुर।
त्यसरी चल्ने हो।
जुन फिल्डमा मतलब भनौँ न, जुन
जुन चिजसँग तपाईँको म्याच हुन्छ त्यही फिल्डमा तपाईँले बेनिफिट लिन सक्नुहुन्छ, त्यसमा एड हुँदै जाने हो।
अरूमा गयो भने माइनस माइनसमै जान्छ,
काम छैन अरूमा, तपाईँ अरूकोले गर्छ तपाईँ त्यही वेमा गयो, तपाईँको त्यो इनर्जी नै म्याच छैन भने अरू कहाँ पुगिसकेको हुन्छ तपाईँ, तर फल डाउन हुँदै जान्छ।
कम्पिटिसनमा पनि गयो। एकदमै हजुर।
त्यो इम्पोर्टेन्ट छ सबभन्दा।
यो पेपर मैले देखिरहेको छु होइन दाइ, यो पेपरमा के यो विभिन्न कलरको छ नि, रातो निलो हरियो छ, अक्षरहरू एउटै हो, सबै शब्दहरू एउटै हो कि के छ, फरक फरक छ?
त्यो फरक पर्दैन, ब्लू सबै एउटै, शब्दहरू एउटै हो, फरक फरक छैन, एउटै हो, एउटै छ।
फरक फरक एउटै छ है। यसमा लेखेका कुराहरू चाहिँ के कस्तो हो दाइ? यो सबै प्रश्न के अरे क्वेसन मार्कहरू छ नि।
सबै प्रश्न त छ नि, क्वेसन मार्क छ नि, जस्तै आफ्नो क्षमता कला पहिचान गर्ने, तपाईँसँग एकदम कस्तो खालको खुबी छ, के गर्ने खुबी है, कुन विषय पढ्ने तपाईँको ब्रेन कुन टाइपको छदेखि लिएर कुन जागिर गर्ने, तपाईँ सर्भिसमै ठिक छ कि हरेक कुराहरू है, कुन व्यापार गर्ने, त्यो यो बुँदाहरू छ नि हरेक व्यक्तिमा चाहिँ युज हुने कुराहरू।
हजुर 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 हजुर।
त्यस
यो तपाईँ आफैले बनाउनु भएको कि के छ?
आफै आफै हो नि, आफ्नै क्रिएसन।
आफैले है?
अरे क्रिएसन त नर्मल कुरा, सबभन्दा सोल्युसन समाधान गर्ने इम्पोर्टेन्ट छ नि त। यो त नर्मल कुराहरू, यसकै समाधान त मैले गर्ने हो नि।
तपाईँ आफैले गरिदिनुहुन्छ है?
तपाईँले यो लेखेर मात्रै कुनै कुरा पनि यो भयो भन्दा नि किन भयो त्यहाँबाट जाने हो क्या कुरो बुझ्यो। यो त हुन्छ भइहाल्छ नि होइन, तर किन भयो कसरी, त्यो इम्पोर्टेन्ट छ एकदम।
प्रब्लम त्यसको समाधान पनि सल्भ पनि तपाईँले गरिदिनुहुन्छ।
हजुर हजुर,
जस्तै नि अब जस्तै यो मैले लिएँ होइन, अब तपाईँले यहाँ चाहिँ धेरै प्रश्नहरू छन्, अनि यो प्रश्नहरूलाई यसको चाहिँ अब के के हुन्छ त दाइ भनेर मैले सोधेँ भने तपाईँले सबै भनिदिनुहुन्छ।
त्यो डेटाबाट हेर्ने एक्ज्याक्ट सबै कुराहरू होइन।
यो सबै गरिदिनु भए बापत तपाईँले केही चार्जहरू त्यस्तो लिनुहुन्छ कि के लिनुहुन्छ है?
फी चाहिँ लिन्छु म, फी लिन्छु, फेस रिडिङ मात्रै फ्री हो, डेटाबाट हेर्दा पनि म फी लिन्छु, फी चाहिँ लिन्छु।
ए ए
स्टुडेन्टलाई 300 लिन्छु, अरूलाई चाहिँ 500देखि आफ्नो मर्जीले दिन्छ।
ए फेस स्टडी गर्नुभएको चाहिँ त्यो फ्री हो है?
फ्री हो सबैलाई, फेस रिडिङ चाहिँ फ्री हुन्छ।
भनेपछि यो कामहरू यहीँ बसेर गर्नु थाल्नु भएको चाहिँ कति समय जति भयो?
8 वर्ष भइसक्यो म यहाँ, 8 वर्ष भइसक्यो।
8 वर्ष भयो। स्वयम्भूमा मात्रै बसेर गर्नुभएको छ कि अन्य ठाउँमा पनि जानुहुन्छ कि?
स्वयम्भू अन्त जान म यहीँ हुन्छ, बुद्ध पार्कमा मात्रै हुन्छु म, अन्त हुँदैन,
यो यसमा भएको कन्ट्याक्ट सम्पर्क नम्बर पनि तपाईँकै हो?
मेरै हो।
हो है?
त्यही वाट्सएप नम्बर त्यही हो, टेलिफोन नम्बर यही हो।
ए भनेपछि तपाईँको यो नम्बर यहाँ राखिदियो भने जसले पनि कन्ट्याक्ट गर्न पाइयो।
कसैलाई आवश्यक पऱ्यो, कुनैलाई आवश्यक पर्छ भने होइन, त्यही भएर पहिला आफूलाई चिन्नु जरुरी छ कि म कुन फिल्डमा सक्सेस छ।
हजुर
पहिला आफूलाई नचिनेसम्म अरू कहाँ पुगिसकेको हुन्छ आफू, तर पनि फेलियर भएको कारण के हो त? त्यही भएर पहिला आफूलाई चिन्न अनि समय एकदम महत्त्वपूर्ण छ। त्यो दुइटा चिन्न सक्यो भने नि त्यही वेमा जाने हो, बल्ल हामी सक्सेस हुन सकिन्छ।
हजुर हजुर।
तर त्यति मात्रै होइन, नेगेटिभ इनर्जीलाई नि कन्ट्रोल गर्नु जरुरी छ। एस्केलेटर मात्रै होइन, ब्रेक पनि जरुरी छ गन्तव्यमा पुग्नको लागि है।
हजुर। ब्रेक पनि चाहियो बेला बेला,
नेगेटिभ ब्रेक पनि जरुरी छ, नेगेटिभ इनर्जीलाई कन्ट्रोल गर्नुपर्छ। जस्तै तपाईँको हाई क्वालिटीको एप्पल मोबाइल छ, तर यसमा ब्यालेन्स पनि हुनु पऱ्यो नि, प्लस आफूलाई पनि मेन्टेन गर्नु जरुरी छ।
गियर मात्रै बढाएर भएन। एकदमै एकदमै जरुरी छ। हजुर
बल्ल हामी जस्तै हरेक कुराहरू जस्तो यो डिभाइसहरूको इनर्जी हामी पनि त्यही फलो हुन्छ क्या, त्यही कुराहरू हामीले मेन्टेन गर्दै जाने हो।
हजुर हजुर।
त्यो गऱ्यो भने बल्ल सक्सेस होइन्छ लाइफमा।
सक्सेसफुल भइन्छ है।
हजुर
अब थोरै तपाईँको जीवनको बारेमा थोरै कुरा गरौँ न त है। के अरे सुरुमा यो सम्बन्धी तपाईँले क्लास लिनुभयो बाहिर देशमा गएर होइन, कतिको लगानी गर्नुभयो, त्यसपछि अहिले नेपालमा आएर 8 वर्ष तपाईँले यो काम गर्दै हुनुहुन्छ, 8 वर्ष भयो, होइन?
हजुर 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 हजुर। हजुर हजुर हजुर।
अब तपाईँको भनौँ न अब इन्कमको सोर्सको पनि कुरा हुन्छ, के छ तपाईँले यो तपाईँले आफूले शिक्षा लिने बेलामा कति खर्च गर्नुभयो, अहिले आम्दानीको स्रोतहरू के कस्तो भइरहेछ त्यो अलिकति बताउन मिल्छ?
आम्दानी त खासै त्यस्तै छैन छन त, तर पनि मैले मेरो उद्देश्य भनेको यो जब मेरो स्ट्रगल टाइम आयो नि, म ठिक 28 वर्षदेखि नै त्यहाँनिर मेरो लाइफको टर्निङ पोइन्ट आयो है।
हजुर हजुर हजुर
त्यहाँबाट बल्ल थाहा भयो कि किन यस्तो हुन्छ। अब म जमानामा अलिकति होइन न एजुकेटेड मान्छे हो, जस साक्षरता छ, इन्टर गरेको मेरो भनौँ मेरो एजमै मेरो पालामा त्यतिखेर अरू सबै सक्सेस भयो, किन फेलियर हुन्छ,
हजुर। कति कति पढ्नु भएको छ? ए हजुर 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 हजुर।
अलिकति सक्सेस भयो फेलियर, फेरि फेलियर हुने। अनि मलाई एकदम कौतूहल लाग्यो किन हुन्छ, कसरी हुन्छ, के गरेर हुन्छ यस्तो भन्ने मलाई एकदम त्यहाँबाट सुरु मेरो एज 18-28 वर्षदेखि मैले सुरु गरेँ यो चाहिँ होइन, मान्छेको बारेमा थाहा पाउनु।
अनुसन्धान गर्न थाल्नुभयो। हजुर हजुर
त्यहाँबाट गर्दै गर्दै गर्दा गर्दा झन् इन्ट्रेस्ट बढ्दै गयो, अलिकति राम्रो अलिकति आफूलाई चिन्न प्रयास गऱ्यो, झन् खोतलिँदै गयो। अनि किन कसरी भन्ने एकदम कौतूहल लाग्यो। त्यसरी त्यसरी नै मैले खोज्दै गयो, आफूलाई चिन्ने थालेपछि अनि थाहा भएको अनि यो कारणले यस्तो हुँदो रहेछ भन्ने चाहिँ भयो। अनि मेरो उद्देश्य म फेलियर भयो भने अरूलाई कसरी सेभ गर्ने, मेरो उद्देश्य त्यतातिर भयो।
हजुर। अरूको लाइफ कसरी सक्सेसफुल बनाउने भन्नेतिर लाग्नुभयो।
अरूको लागि सक्सेसफुल फेलियरबाट कसरी बच्ने, त्यो चाहिँ मेरो दिमागमा आयो।
हजुर
त्यहाँबाट चाहिँ होइन केही न केही गर्नुपर्छ भन्ने त्यहाँबाट लागेको यो बाटोमा।
हजुर।
त्यस्तो मेरो चाहिँ मेन रिजन चाहिँ जब पछाडिएपछि किन पछाडितिर लागेँ म, किन पछाडि, कसरी उठ्ने, के कारणले पछाडिन्छ, कुन वे छ, त्यहाँबाट बल्ल मेरो सुरुवात भयो क्या लाइफ।
किन पछाडि कसरी अब उठ्ने? हजुर।
त्यो मेन रिजन।
मतलब अब यो खर्चको कुरा गरिराख्दाखेरि कति गर्नुभयो?
खर्च त हुन्छ नै।
अब तपाईँ अहिले भनौँ न इन्कम सोर्स के छ, कति छ?
इन्कम सोर्स अहिले नर्मल चल्छ म अहिले चाहिँ होइन, बच्चाहरू त आफ्नो आफ्नो तरिकाले छ, म यहाँ अहिले सिङ्गलै बस्छु, आफ्नो लागि पनि टेन्सन छैन।
हजुर हजुर। कुनै व्यक्तिहरूले ल म पनि यो भनौँ न के अरे साइकोलोजीको बारेमा चाहिँ क्लास लिन्छु तपाईँसँग भनेर उहाँले सम्पर्क गर्नुभयो भने उहाँलाई चार्ज चाहिँ के कति लाग्ने हो, त्यही पनि केही छ कि?
आफ्नै बारेमा ठिक छ। अब कतिसम्म हरेक अरे डिपली जानु त गाह्रै छ।
टाइमिङ हुन्छ होला नि त।
अब कुन फिल्डमा पढ्ने उसले, मैले यहाँ लेखेको छु होइन, फेस रिडिङ र लोसो ग्रेड यो इम्पोर्टेन्ट छ दुईवटा वे है।
हजुर हजुर हजुर
फेस रिडिङबाट हामीले फेसबाटै उहाँको स्ट्रक्चरबाट उहाँको नर्मल पर्सनल कुराहरू थाहा पाउन सकिन्छ।
हजुर
लोसो ग्रेड भनेको अलिक डिपली जाने कुराहरू यो चाहिँ है, यो चाहिँ युनिभर्सल इनर्जी नै पुरा थाहा हुनुपर्छ, त्यति सजिलो चाहिँ छैन।
हजुर हजुर। छैन। हजुर
अब कुन वेमा उहाँले सिक्न चाहन्छ यो चाहिँ इम्पोर्टेन्ट छ सबभन्दा। फेस रिडिङ हामीले देखेर पनि अर्काको चाहिँ बिहेभियर, यो मान्छे कस्तो खालको व्यक्ति हो अनि यो कस्तो खालको नेचर छ, सेल्फिसनेस छ कि पब्लिक भ्यालु छ कि, त्यो थाहा पाउन सक्छ। यो चाहिँ इम्पोर्टेन्ट छ। हरेक कन्डिसनबाट हामी यो थाहा पायो भने हामी बच्न सक्छ, चिटिङबाट बच्न सक्छ। यो चाहिँ इम्पोर्टेन्ट छ, जसले पनि सिक्न सक्छ फेस रिडिङ चाहिँ है।
हजुर।
यो लोसो ग्रेड अलिक डिपली जाने, तपाईँमा कस्तो खालको इनर्जी छ, यही फिल्डमा जाने क्यापेबल छ कि छैन, तपाईँको युनिभर्स इनर्जी कस्तो छ, त्यो अनुसार बल्ल चाहिँ यो वेमा जाने हो। तर फेस रिडिङ चाहिँ सिक्न सक्छ जसले पनि आफू सेफ हुनुको लागि होइन, त्यो मेन कुरा चाहिँ।
हो है, जसले पनि। हजुर।
त्यो अवस्था अनुसार उसलाई फेसको लागि चाहिँ अब डिस्कस गर्नुपर्छ त्यो कुराहरू
तपाईँको यो चाहिँ के अरे तपाईँले यसरी नै पर्सनल पनि दिनुहुन्छ कि अर्थात् चाहिँ भनौँ न फिजिकल रूपमा उपस्थित सहभागी भएर धेरै व्यक्तिलाई एकैचोटि पनि क्लास दिनुहुन्छ कि कस्तो छ व्यवस्था?
होइन। अहिले त त्यस्तो मैले क्लास दिइसकेको छैन, त्यस्तै कन्डिसन आउँछ होइन भने चाहिँ उसलाई इन्ट्रेस्ट हुन्छ भने पहिला उसलाई चाहिँ हेरेर बल्ल कस्तो खालको व्यक्ति हो, यो फिल्डमा कतिको सक्सेस हुन्छ, त्यो अनुसारले चाहिँ एडभाइस दिन्छु, उसलाई क्लास दिन्छु।
ए हजुर हजुर हजुर। पक्कै पनि यो के अरे तपाईँ र मेरो भिडियो हेरिसके पछाडि होइन हाम्रो अरू दर्शकहरूलाई पनि केही कौतूहलता लाग्ला होइन, उहाँलाई हामी पनि सम्पर्क गरेर चाहिँ अब मेरो बारेमा पनि उहाँलाई के अरे हेराउँदाखेरि उहाँले चाहिँ मेरो बारेमा पनि यसो अनुहार हेरेर मात्रै भन्दाखेरि पनि केही अलिक सक्सेस हुन्छ कि भन्ने हुन्छ नि त उहाँहरूलाई।
हजुर हजुर,
उहाँले तपाईँलाई कसरी सम्पर्क गर्ने, कति नम्बरमा सम्पर्क गर्ने के छ एकचोटि भनिदिनु त।
यही हो मेरो वाट्सएप नम्बर 9813533667, यो मेरो वाट्सएप नम्बर हो।
डाइरेक्ट कल लाग्छ कि लाग्दैन यसमा?
लाग्छ लाग्छ वाट्सएपमा सकियो, कल गर्नु सकियो।
कल पनि लाग्छ है, वाट्सएपमा पनि जोइन हुन सकियो, कल पनि गर्न सकियो होइन। हुन्छ त, अब अन्तिममा जति पनि दर्शकहरू हेर्दै हुनुहुन्छ उहाँलाई केही सल्लाह सुझाव सन्देश छोड्नुहुन्छ?
ल मेरो तर्फबाट त सबभन्दा बेस्ट भनेको होइन, तपाईँहरूलाई पहिला आफूलाई चिन्नुहोस् अनि समय यो महत्त्वपूर्ण छ।
हजुर हजुर
पहिला आफूलाई नै चिन्नुपर्छ, मेरो जन्मिनुको पर्पस के छ, म कुन फिल्डमा सक्सेस छ होइन, मेरो पोजिटिभ इनर्जी के छ, नेगेटिभ इनर्जी के छ, नेगेटिभ इनर्जीलाई कसरी ब्यालेन्स गर्ने, यो इम्पोर्टेन्ट छ।
हजुर हजुर
तपाईँको एक्सन पावरफुल छ कि लभ पावरफुल छ, अनि तपाईँको इनर्जी कसरी फ्लो हुँदैछ त्यो इम्पोर्टेन्ट छ सबभन्दा।
हामी त्यो चिन्यो भने बल्ल त्यो वेमा चल्यो भने हामी हरेक कन्डिसनबाट सेफ हुन सकिन्छ, फेलियरबाट बच्न सकिन्छ। यही मेरो अनुरोध र बिन्ती छ। तपाईँहरूको जिज्ञासा कुनै कन्फ्युज लाग्छ, आफैमा अलिकति डाउट लाग्छ भने सोधपुछ गर्न मिल्छ, मसँग सम्पर्क गर्न मिल्छ। ओके, धन्यवाद। Best of luck for blessing.
हुन्छ, हस्, हुन्छ, हुन्छ दाइ, हस्, धन्यवाद।
Welcome.